साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ साथीहरू हिजोदेखि पानी परिरहेको अहिलेसम्म रहेकै छैन। अनि अहिले चाहिँ ठ्याक्कै दिउँसोको 1:30 भइसकेको छ। अनि रिदम पनि सुतिराखेको छ। अनि म चाहिँ अब खाजाहरू पकाउनु पऱ्यो। दाल पकाइसकेको छु, आलु बसाइदिएको छु। अब थुक्पा आलु पाकेपछि थुक्पा पकाएर खाजा खान्छु। के कस्तो हुन्छ आजको भिडियो हस् त हेर्दै गर्नु होला। ल साथीहरू, यो पानी परिरहेको छ, हिजोदेखि पानी परेको, बेलुकाको रातभरि, आज बिहानभरि, दिउँसो 1:30 भइसक्यो। मौसम अहिलेसम्म यस्तै छ। ल साथीहरू, मेरो चाहिँ आलु पनि पाकिसकेर मैले उचालिसकेँ। अब चाहिँ थुक्पाको भाङ उम्लिन आँट्यो। पानी परेर साथीहरू, पानी परेर टाउकै दुखिसक्यो, चिसोले होला। यता।
ल साथीहरू, म चाहिँ थुक्पा धुँदैछु। पानी परेर थुक्पा पनि धेरै पाकिहाल्यो जस्तै छ त। अब चाहिँ म पनि थुक्पाको सुप बनाउनु आँटेको। पानी परेर हो, दिनको आँखै उक्रिँदै छैन, के साह्रो पानी पर्छ पर्छ। भिजिहाल्यो साथीहरू म त। यता भित्र अब चिसो पस्नु थाल्यो पुरो मटरदेखि। सानो उठेको निन्द्रा पुग्यो। आमा ऊ पानी आयो नि नि। आगो ताप्नु ल यहाँ बच्चे, ल यहाँ बच्चेलाई आगो ताप्नु। यहाँ धुवा आउँछ, यहाँ धुवा आउँदैन। त्यो बच्ची हाँस निन्द्रा पुग्यो। ए आगो तापेको। अब के खाने हो? अब के खाने हो?
फुपा।
फुप्पा थुक्पा भन्न।
भाइ कति खाने हो? चिसो। ल साथीहरू, हामी चाहिँ खाजा खाने बेला पनि भयो। अनि ठ्याक्कै अहिले पानी पनि रह्यो। अहिले चाहिँ भिजेर कुखुरा मात्रै हालिदिएको हो पानीमा। एकछिनमा खाऊ न, म एकछिनमा लगाइदिन्छु ल।
बुबा। ओ।
खाऊ। ल साथीहरू, हामीले चाहिँ खाजा खाइसक्यौँ। अनि अघिभन्दा चाहिँ अलिक कम पानी चाहिँ परिरहेको छ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।